42% अहिले चाहिँ राज्यको वैदेशिक सहयोग र ऋणबाट आइरहेछ। पछिल्लो समय कन्डिसनल ऋणहरू आइरहेछ। तर गैससाले ल्याउने पैसा करिब करिब हामी 35 अरब पैसा ल्याउँछौँ, त्यो भनेको 15% जिडिपीको हो। त्यो पैसा नन कन्डिसनल हो, त्यो पैसाको न फिर्ता गर्नु पर्दैन, कुनै त्यसमा दायित्व हुँदैन। त्यो चाहिँ हामीले हाम्रो इन्टरनेसनल संस्था त्यहाँ भएको एनजिओसँग मिलेर साझेदारी गरेर हामी सहयोग गर्छौँ भनेको त्यो कुरालाई चाहिँ अलिक खुल्ला गर्नुपर्छ। तर यहाँहरूले के बुझ्नु जरुरी छ भने यस्तो कुरालाई रोकेर केही इन्टरनेसनल इन्ट्रेस्टमा चाहिँ ऋणहरूलाई बढाउने र संस्थालाई विदा गर्ने जुन एउटा चाहिँ रणनीति छ, यसले गम्भीर रूपमा श्रीलङ्काको ट्र्यापमा, डेट ट्र्यापमा हामीलाई पार्ने जरुरी छ। 42% ऋण हामीले हरेक टाउकोमा हामीलाई त्यति ठुलो रकम हामीलाई नेपाली जनता यो चाहिँ भोगिरहनु परेको छ। र 2026 पछि जुन एलडिसी ग्रेजुएसन हुँदैछ, हामीलाई धेरै सङ्घ संस्थाको अनुदान कम आउनेछ र अहिले युएसएडको जुन फन्डिङ कम भएपछि हामी एक किसिमले हाँसी मजाक गरिरहेको छौँ, तर यो गलत हो। यो भनेको तपाईँको भन्दाखेरि हामीले चाहिँ पाउने अधिकारको पैसा हो, साथीहरूले बुझ्नु जरुरी छ। हामीलाई क्लाइमेट चेन्जमा गरेको असर, इन्टरनेसनल विभिन्न ट्रिटी सम्झौताले पारेको असर, विभिन्न किसिमका चाहिँ यो ग्लोबल न्यू लिबरल इकोनोमीले पारेको असरको कारणले 0.07% चाहिँ इन्टरनेसनल धनी मुलुकहरूले दिने भनेर कमिटमेन्ट गरेको पैसा हो। त्यो हामीले अधिकारको रूपमा लिनुपर्छ। नेपाल सरकारले यस्ता किसिमको एलडिसी मुलुकहरूसँग चाहिँ साझेदारी गरेर हामीलाई पैसा चाहिन्छ भनेर भन्नु पर्यो। गत वर्ष हाम्रो चाहिँ राष्ट्रसङ्घको महासचिव आएर भन्नुभएको छ, क्लाइमेट चेन्जको असर हेर्नु नेपाल आऊ भनेर भन्नुभएको छ। त्यसको लागि पैसा नलिने, तर पैसा कहाँ खर्च भएको छ त्यो कुरा अवश्य पनि हामी हेरौँ। त्यस कारण हामीले वैदेशिक सहयोग लिन लजाउनु हुँदैन। म त यतिसम्म आग्रह गर्छु कि गैससा महासङ्घको तर्फबाट तत्काल यो चाहिँ विशेष गरी वैदेशिक सहयोग विकास सम्मेलनको आयोजना गरियोस्, वैदेशिक सहयोगको प्राथमिक क्षेत्र तोकियोस्, त्यहाँ चाहिँ सङ्घ संस्थाको योगदान कहाँ भनेर तोकियोस्, होइन। त्यसकारण यो अहिलेको ट्रान्जिसनमा कि सबै नेपालीहरूलाई होइन हामी हाम्रो आफ्नो आम्दानीले चाहिँ पुर्याउँछौँ भनेर भन्न सक्नुपर्छ सरकारले, होइन भने हामीलाई लोन होइन, हामीलाई सहयोग दिए र सहयोग चाहिँ राज्यको चाहिँ विभिन्न निकायहरू मार्फत दिए, सामाजिक संस्था मार्फत दिए भन्नु पर्यो। र पछिल्लो समय हामीलाई चाहिँ निजी क्षेत्रबाट जुन सहयोगहरू वृद्धि भइरहेको छ यो गलत छ। यो हामी किन गलत छ भनिरहेको छौँ भने निजी क्षेत्रले त्यो चाहिँ प्रफिटमा जान्छ, प्रफिटमा गएको सहयोग राज्यको निगरानीभित्र हुँदैन। धेरै अहिले चाहिँ तपाईँले हेर्नुभयो भने कर्पोरेटहरूले आफ्नो फाउन्डेसन बनाएर चाहिँ प्रोजेक्टहरू लिइरहेछन्, त्यसलाई हामी ट्रान्सपरेन्ट एकाउन्टेबल बनाउन चाहन्छौँ र सिएसआरको फन्डिङलाई ट्रान्सपरेन्ट बनाउन पनि राज्यसँग माग गर्छौँ। हामीलाई सङ्घ संस्थाहरूले विशेष गरी चाहिँ हामी राज्यलाई सहयोग गर्न चाहन्छौँ, होइन राज्यले बन्द गरिदिनुपर्छ, हामी तपाईँलाई शौचालय दिन्छौँ, यो युवालाई रोजगारी दिन्छौँ भनेदेखि हामी सङ्घ संस्था बन्द गर्न तयार छौँ। तर नागरिक हक खुम्चिने गरी संविधानले दिएको जुन सङ्घ संस्था खोल्ने अधिकारमाथि त्यो अधिकार खुम्चाउनु हुँदैन भन्ने छ। तर वैदेशिक नीति परिचालनलाई व्यवस्थित गर्नुपर्छ, समन्वय गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। यो डिजिटलाइज होस्, यसलाई चाहिँ राज्यको निकायमा आओस्, राज्यको प्राथमिकता आओस्, तर राज्यको प्राथमिकता भनेर खालि एउटा कुरा चाहिँ प्रष्टै भनिदिन्छु, यो जुन इन्फ्रास्ट्रक्चर मात्रै विकास हो भन्ने कुरा हामी मान्दैनौँ। सामाजिक विकास सबैभन्दा महत्त्वपूर्ण हो। रोड बिल्डिङ बनाउनुपर्छ, तर त्यसभित्र हामीले विभिन्न अपाङ्गताका क्षेत्र, दलितका क्षेत्र, एलजिबिटिआइक्यू, बालबालिकाको विभिन्न चाहिँ विकासलाई अवरोध गर्नु हुँदैन। त्यो कुरामा गैससाहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन् भन्ने कुरा यहाँहरूलाई बुझ्न जरुरी छ। अब कानुनमा हामी आउन चाहन्छौँ। यहाँ लेखेकै छ, यो चाहिँ हजुरले के बुझ्नुभयो भन्दाखेरि हामीसँग अहिले भएको विद्यमान कानुन तिनवटा हो: संस्था दर्ता ऐन 2034, राष्ट्रिय निर्देशन 2018, समाज कल्याण ऐन 2049। समाज कल्याण ऐनले चाहिँ विशेष गरी यो समाज कल्याणको वैदेशिक सहयोग परिचालनलाई त्यसलाई चाहिँ गाइड गर्छ। राष्ट्रिय निर्देशन ऐनले ठुला महासङ्घ सञ्जाल, यसमा पत्रकार महासङ्घ, बार एसोसिएसनदेखि लिएर ठुल्ठुला तपाईँ चाहिँ भनौँ न विशेष गरी यो पेसागत संस्थाहरू पनि त्यसमा आबद्ध छन्। त्यसकारण के बुझ्नु हुँदैन, गृह मन्त्रालयको अलिकति हचुवा जस्तो लाग्यो, यी सबै संस्थाहरूलाई मर्ज गर्ने एक ठाउँमा आउने सम्भावना छ, त्यसैले सम्भावना छैन। यो सबै संस्थालाई ल्याएर एउटा कानुनले गृह मन्त्रालयको एउटा टोकरीभित्र राख्ने सम्भावना छ। त्यसकारण के बुझ्न जरुरी छ भन्दाखेरि तपाईँहरूले चलाउँदा चलाउँदै सबै संस्थाहरू चलाउँदै जानुभयो भने भोलि व्यवस्थाप्रति कति असर पर्ला, राज्यको निकायलाई कति असर पर्ला र सबै समयमा सक्नुहुन्छ हुँदैन, यो हामी खबरदारी पनि गर्न चाहन्छौँ। नेपाल सरकारको प्राथमिकता बेगर अथवा सरकारले ल्याएको नीति कार्यक्रमभन्दा बाहिर कुनै संस्थाले खर्च गर्छ भने त्यसलाई एप्रुभल नदिनुहोस्, होइन। हामी कसैसँग मागै छ सोह्रौँ योजनालाई कार्यान्वयन गर्ने कुरामा, दिगो विकासको लक्ष्यलाई कार्यान्वयन गर्ने कुरामा र नेपाल सरकारको प्राथमिकता बेगर कुनै संस्थाले एप्रुभल लिन खोज्छ भने नदिनुहोस्। अथवा तपाईँहरूलाई कहिलेकाहीँ हुन्छ नि धर्म प्रचार गर्ने संस्थाहरूले भन्ने लाग्छ भने त्यो सिडिओ कार्यालय रोकिदिए भइहाल्यो नि, त्यहाँ दर्ता नभए त कामै गर्न पाउँदैन, होइन। तर नेपाल सेकुलर स्टेट भएको हुनाले तपाईँ क्रिस्चियन धर्म, हिन्दू धर्म, बौद्ध, इस्लाम जम्मै धर्म प्रचार गर्ने अधिकार त दिएको छ। त्यसकारण त्यहाँबाट एप्रुभल दिने, त्यहाँबाट चाहिँ त्यही गृह मन्त्रालयले एप्रुभल दिएर चाहिँ जाने, अनि हामीलाई त्यो दोष लाउन मिल्दैन। यदि काहीँ त्यस्तो छ भने हामी पनि त्यो कारवाही होस् भन्छौँ, किनभने हामी त्यो उमा मुसिन चाहँदैनौँ। तर एउटा सेकुलर स्टेट भएको हुनाले जसरी एउटा मात्रै उदाहरण भन्छु, नेपाल टेलिभिजनले तपाईँ बिहान बिहान यी सबै तपाईँहरूको माध्यम मार्फत जुन हिन्दू धर्म, क्रिस्चियन धर्म, अरू धर्मको जुन बिहान बिहान एक एक घन्टाको 2 घन्टाको प्रवचन तीबाट रोक्न सुरु होस् न।
सङ्घ संस्थालाई किन भन्नुहुन्छ, त्यत्रो प्रचार हुन्छ, त्यत्रो हुन्छ, यहाँले नै सबैले सुन्नुहुन्छ, सबै एफएमबाट आउँछ होइन होइन।
सबै भ्रमै भ्रम फेरि।
त्यस कारण त्यो गलत भ्रममा लाग्नु भएन। त्यत्रो सोसियल मिडियाले देशभरिका मिडियाबाट हो कि होइन, एफएम मिडियाबाट एक एक घन्टा त तपाईँको क्रिस्चियनको बारेमा प्रचार, टेलिभिजनमा प्रचार हुन्छ, त्यहाँबाट सुरु होस् न।
टेलिभिजनबाट।
हामी त त्यो सानो हिस्सा कहिले पत्रिका बाँड होला, एउटा कसै भोलिन्टियरले गऱ्यो भने त्यसलाई तत्काल कारवाही होस् भनेर मागिरहेको, त्यसलाई त्यो कुरालाई सबै संस्थालाई ल्याएर जोड्नु हुँदैन।